हङकङमा जारी 4 देशीय T20I सिरिजमा नेपालले बिहिबार कुवेत विरुद्ध 6 विकेटको जित निकाल्यो। जारी सिरिजमा नेपालको यो लगातार दोस्रो जित हो। नेपालले पहिलो म्याचमा कतारलाई 8 विकेटले हराएको थियो। लगातार दोस्रो जितले नेपालले फाइनल खेल्ने सम्भावना बलियो बनेको छ। नेपाल र कुवेत बीचको खेलमा केही कीर्तिमान बने। नेपालले यस खेलमा सर्वाधिक उच्च स्कोर पूरा गर्ने कीर्तिमानमा सुधार गर्यो। आफ्नो दोस्रो म्याचमा कुवेतले दिएको 186 रनको लक्ष्य नेपालले 18.5 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। यसअघि T20Iमा नेपालले पूरा गरेको उच्च स्कोर 166 रन थियो। कुवेत विरुद्धको ऐतिहासिक जितमा ओपनिङ ब्याटर कुशल भुर्तेलले उत्कृष्ट इनिङ खेले। 50 बलको सामना गरेका उनले 6 छक्का र 6 चौका सहित 81 रनको इनिङ खेलेका हुन्। यो सँगै कुशलले राष्ट्रिय कीर्तिमान बनाए। अब उनी T20Iमा सर्वाधिक अर्धशतक प्रहार गर्ने नेपाली ब्याटर बनेका छन्। हालसम्म कुशलले यस प्रारूपमा 10 अर्धशतकीय पारी खेलेका छन्। यसअघि कुशल र दिपेन्द्र सिंह ऐरीको नाममा समान 9 अर्धशतक थियो। यस्तै कुवेत विरुद्धको खेलमा विकेटकिपर आसिफ शेखले पनि लय जारी राखे। यस खेलमा उनले 38 बलमा 4 छक्का र 2 चौका सहित 53 रनको पारी खेले। T20Iमा आसिफको यो 7औं अर्धशतक हो। कुवेत विरुद्ध उनी र कुशलले कीर्तिमानी साझेदारी गरे। यस खेलमा उनीहरूबीच पहिलो विकेटका लागि 127 रनको साझेदारी बन्यो। यसअघि कुशल र आसिफको जोडीले नै सन् 2021मा नेदरल्यान्ड्स विरुद्ध पहिलो विकेटका लागि 116 रनको साझेदारी गरेका थिए र उनीहरूले उक्त रेकर्ड 4 वर्षपछि भङ्ग गरेका छन्। त्यस्तै कुवेत विरुद्धको खेलमा स्टार अलराउन्डर दिपेन्द्र सिंह ऐरीले विश्व कीर्तिमान बनाए। उनी अब T20Iमा 76 म्याचको 66 इनिङ्स खेल्दासम्म शून्यमा आउट नहुने खेलाडी बनेका छन्। यसअघि यो कीर्तिमान वेस्ट इन्डिजका पूर्व क्रिकेटर मार्लोन सामुएल्सको नाममा थियो। उनी 65 इनिङ्ससम्म डगआउट भएका थिएनन्। स्यामुएल्सको रेकर्ड अब दिपेन्द्रले भङ्ग गरेका छन्। ऐरीको नाममा T20Iमा 9 बलमै अर्धशतक हिर्काउने विश्व कीर्तिमान पनि छ। उनले बिहिबार कुवेत विरुद्ध 12 बलमा 3 छक्का र 2 चौका सहित 31 रनको महत्त्वपूर्ण पारी खेले। अन्तिमतिर दिपेन्द्रको उत्कृष्ट ब्याटिङले गर्दा नेपालले खेल सहजै जित्यो। यो जितपछि नेपालले फाइनल खेल्ने लगभग पक्का भएको छ। नेपालले अब लिग चरणको अन्तिम खेलमा शनिबार आयोजक हङकङको सामना गर्नेछ। नेपाल अहिले 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ।